सोल्टी दिल दिया क्या हाल बना दिए सैया ने, सैया ने जो लगे माचिस यसपछि के अरे भान्जा त्यसपछि। Hello friends, welcome to my new video. आजको मेरो नयाँ ब्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत छ होइन। म चाहिँ भर्खरै मेरो रिहर्सल भ्याएर आएको छु। आया खुट्टा बेसरी दुखेछ आज होइन। हिजो यस्तो रनिङ हानेको, हेर्नु यति धेरै रनिङ हानेको, पुसअप सेटअप सब हानेको, आज खुट्टा शरीर सब दुखिरहेछ। अनि टक्क अब रिहर्सल भ्याएर पनि आइयो। अनि फेरि एउटा चाहिँ अब रिहर्सल भ्याएर आइसकेपछि एउटा काम आयो क्या। अब टक्क के भनेपछि यहाँदेखि एयरपोर्ट जानुपर्ने भयो गाइज। अब एयरपोर्ट जानको लागि चाहिँ म एकदम रेडी छु होइन। एयरपोर्ट किन जान लाग्यो भनेपछि हार्ड डिस्क छोड्नु छ कि, त्यहाँ हार्ड डिस्क छोड्नु छ एयरपोर्टमा। अब मामाहरूले देख्यो भने समात्छ। हाम्रो लाइसेन्स भए पनि बिल बुक चाहिँ छैन।
तिर जाने हो कि उहाँ जाने? अस्ति गएको ठाउँ,
सिधै कार्बोमा जाऊँ।
अस्ति गएको ठाउँ।
फाइनल्ली गाइज हामी दोस्रो पटक पनि नेपालगञ्ज एयरपोर्टमा आइपुग्यो।
हेर्नुहोस् गाइज, एयरपोर्टमा धेरै भिड छ। नै पहिला जस्तो त भिड छैन, किनकि मान्छेहरू धेरै डराइसके। नेपालमा धेरै प्लेन क्र्यास हुन लागिसक्यो।
क्र्यास भयो।
अब
रोको रोको, कहाँबाट लान लाग्यो त्यसले? बोर्ड देखेन बोर्ड। भेहिकल सवारी साधन जाम जाम हिँड गति सीमित बिच। कार्बोमा जाम सिधै। नेपालगञ्ज एयरपोर्ट आइपुग्यौँ हामी पनि।
कुन पठाउँछ? श्री एयरलाइन्स त बन्द छ, बुद्धमा पठाउँछ।
कार्बो गाइजहरू आज पनि चाबी लगायो त
बुद्धमा पठाइदेऊ न त।
बुद्धमा। ल आज बुद्धमा पठाउँ। महेन्द्र अबदेखि ध्यान राख है, एयरपोर्ट आउँदा फेरि यस्तो प्याकिङले काम चल्दैन, एकदम पुरा राम्रोसँग प्याकिङ गर्नुपर्छ है।
के भयो? ल
यस्तो प्याकिङले चाहिँ चल्दैन। फेरि हामी प्याकिङ गर्न जाँदैछौँ
गाइस, हामी यस्तो गर्मी गर्मीमा आएको, प्याकिङ भएन भनिदियो। अब के गर्ने? पुरा यस्तो गर्मी छ नेपालगञ्जमा, मान्छे मर्ला जस्तो छ।
गाइज। यो प्याकिङ चाहिँ यसरी गर्नुपर्दो रहेछ है। हाम्रो महेन्द्रले पनि आज यो सिक्युरिटी चेक चाहिँ महेन्द्रले गरेर आएको है। खुसी मान्छे। ल जाऊ भित्र पनि तिम्रै काम दिएर आऊ त। सिक्युरिटी चेक भइसक्यो अब। गाइस हामीलाई ट्राफिक दाइले पनि छोडिदिनु भयो। सब महेन्द्रको पावर हो अरे अझै। हाँसोल्टी घुमाइ फिराइ तर आफ्नै दाइ पर्छ नि तिमी पनि। छिटो गाडी घुमाउ, जाम पानी पर्न लाग्यो। हाम्रो चाहिँ भर्खरै अब ट्राफिक दाइसँग यसो, ट्राफिक पनि होइन पुलिस दाइसँग यसो कुरा भयो, यताउता घुमाउँदा आफ्नै दाइ पर्दो रहेछ। पछि छोडिदिएँ, जा भाइ भन्यो अनि छोडिदियो होइन। अनि अब चाहिँ हामी टक्क अब घरतिर जाँदैछौँ। घर गएर फ्रेस भएर अब टक्क चिसो पानी हानेर रेस्ट गर्ने हो। सोल्टीले बाइक ल्याउँदैछ। हाम्रो गाडीको सबभन्दा ठुलो समस्या बिलबुकै छैन के, रिनो पनि तिरेन। यो मान्छे गाडीको साउ हो, बिलबुकै छैन होइन।
उडाउने हो बिल बुक नभए।
मारिदिन्थ्यो आज अरू मान्छे। अर्को हुन त केही हुन्थेन होइन सोल्टी? कति राम्रो हरियाली छ। आहा, हुन त नेपालगञ्जमा केही पनि हुन्थेन, आदित्य भाइले पनि जुगाड गरिहाल्थ्यो। अति भयो भए
केही हुन्थेन बे, हामी कुरैमा कुरै मिलाइहाल्थ्यौँ। हल्का त्यो सर चोरिरहेको थियो यताको नै, चौधरी होइन अर्को चौधरी त राम्रोसँग कुरा गर।
होइन। चौधरी जो चाँडो चोडिन्छ नि सोल्टी, त्यही चाँडो फकिन्छ के।
फकिन्छ कसरी फक्यो भा सर?
चौधरी सरले के भनेको,
मैले के भनिदिएको सिधै, सर हजुर डाइरेक्ट गीत लेख्नुहुन्छ, गीत लेख्छु मैले भने, सर हजुर राइटर हुनुहुन्छ भनेको, हाँस्यो क्या, खुसी हाँस्यो वा भनेर भन्दै, अनि हजुरको गीत भन्नु नि त, हामी डान्सर भिडियो बनाएर भाइरल गरिदिन्छौँ भन्दै, खुसी भइहाल्यो, गाडी छोडिदियो।
चौधरी सरले के भनेको, धेरै भाइ रहेछ त भनेको सुनेर त्यो पनि त्यो विश्वकर्मा भनेर त्यो लेखेको थियो नि त, यो पनि तेरो भाइ त रहेछ भनिरहेको थियो त। भनेपछि सोल्टीहरू भयो भने अब गाह्रो पिरो हुन्न, त्यही हो।
अब यो सोल्टीलाई चिने हौ, ट्याक्क रोशन दाई भन्यो भने कुरो मिल्छ त्यहाँ ठ्याक्क।
अलिकति। कुरो मिल्छ। हाँस। अब यताबाट घुम्ने हो। सोल्टी कहाँको बाटो हो यो? जिपर गएको बाटो हो। अघि पानी परेको थियो गाइस, अहिले घाम लागेको छ पछाडि हेर्नु। अघि पानी परेको थियो, अहिले घाम लागेको छ। नेपालगञ्जमा गर्मी यस्तो छ कि मर्न लागिसक्यो हामी। बाउले ट्राफिकले गाडी समात्यो भने थाहा भयो भने त भोलिदेखि गाडी छुनै दिन्नन्। सोल्टी मारिदिल हाँसलाई।
किन मार,
हाँस सोल्टी,
किन मारौँ ल,
भोलिदेखि त बाउले गाडी छुनै दिन्नन्, समातेको थियो बाउ भन्यो भने त
कसले भन्ने हो त्यहाँ?
तिमीले। आइया बा, हाम्रो गाडीमा
बाटो हेर न,
यस्तो बाटो हो कि कबाडी बाटो हो भनेको यो क्यामेरामा त पुरा पिच रोड जस्तो देखियो त यार।
किन होला
आ यहाँ पनि धान रोप्ने होला नि होइन? आहा, कति राम्रो धान रोप्ने ठाउँ यार। सोल्टी यहाँ पुरा दौड्यो भने कति म दौडिन सक्छु यहाँ? कति राम्रो हो सिन। सोल्टी बाख्रालाई हानिदिल है। यी लड्न लाग्नुमा।
बाख्रालाई होइन मान्छेलाई।
टर्न लेफ्ट, टर्न लेफ्ट कता यता होइन? के गरेर चलाएको यार, हाँसी मऱ्यो। सोल्टी आरामले चल, एउटा निकाल फोटो सोल्टी ओइ गाइज, म चाहिँ अहिले खुर्सानी र टमाटर लिन जाँदैछु। अब टमाटर पाइन्छ कि नै। अहिले चाहिँ बिहानको 10 बजेसक्यो। हिजोको ब्लगसँग चाहिँ टक्क कन्टिन्यू गरिदिने हो। यहाँबाट यो उतातिर गएको पसलै बन्द रहेछ। यता पसल कहाँ छ कहाँ थाहै छैन यार, एक चक्कर हान्नुपर्छ। त्यहाँको दुईवटा पसल चाहिँ बन्द रहेछ गाइजहरू। गाइज त्यहाँ चाहिँ पसल खुल्ला रहेछ। मैले खुर्सानी लिएर आएँ। अब टक्क गएर यो खुर्सानी तरकारीमा हाल्ने हो। यो के को तरकारी हो दाइ? खाँडो हो। गाइज आज हामी गोवाको बिचमा छौँ। यहाँ हाम्रो महेन्द्र सरको कट्टु तल झरिसकेको छ।
पागल भइगयो कि। टिसर्ट माथि गराउ न।
बच्चा बच्ची हाँस्न लाग्यो।
यो को थाहा यो? को यो?
कटुबलले भने होला नि तिमीलाई
को यो? महेन्द्र आऊ न भान्जा, आऊ कट्टु खोलिदिन्नौँ कि तिम्रो यार। तिमी जस्तो सोच्यौ कि यार। भान्जाको एउटा मिठो गाना जाओस् ल।
ए मेरो के गाना जान्छ त, महेन्द्र मामा डुम डुम होला।
पछाडि हिँडिरहेको छन् एक नम्बर जोकर कमेडीमा। ल ओइ लाउन देऊ न गाना गाउँछु। भान्जा तिम्रो त्यही डान्स देखाइदेऊ न। भान्जा आऊ न देखाइदेऊ न, परबाट क्या यहाँ
माथि जाऊँ कि माथि माथि
ल यति
झ्यापझ्याप देखाइदेऊ न एकैचोटि भान्जा, एकैचोटि के,
माथि माथि लाजो मैले हुन्छ
कोही छैन यहाँ अहिले। म त्यहाँ त्यहाँ गरिदिएँ भने।
एकैचोटि एकैचोटि के, कसैले थाहा पाउनु कि एकैचोटि एकैचोटि के भान्जा यार।
उता हिँड्नु कि माथि हिँड्नु कि माथि मोबाइल हेर न। माथि जाऊँ अनि गरौँ ल।
ल हामी माथि गएर, माथि गएर हो। यो भान्जाको डान्स हेर्ने गाइस सबैले। महेन्द्रमा बाटोमा पुरा हिँड्थ्यो, अब तिमी आऊ न छिटो।
के गरौँ म भन्नु नि।
अस्ति राति गरेको डान्स के, जाऊ न ल छिटो कि एकैचोटि के, एकैचोटि।
भएन भान्जा एक
भइगयो।
चस्मा देऊ ल, चस्मा। रोक एकछिन रोक महेन्द्र, भएन। यतातिर आऊ सोल्टी, महेन्द्र यतातिर आऊ, यता। गानै बजेन त। ल गाना गाइदेऊ भान्जा, तिमीलाई आउँछ नि,
गाना हालिदिनु त हो।
गाना गाइदेऊ न।
पछाडि फर्किनु अब।
छुआ मैंने तेरे दिल को आग लगा दी है, मैंने तुमको दिल दिया क्या हाल बना दिए सैया ने, सैया ने। जो लग्यो माचिस, यसपछि के अरे भान्जा, त्यसपछि के अरे अरू गाइदेऊ न, गाइदेऊ।
बेबी तिमी ब्याट्री डम डम गाउन मामा।
तिम्रो के भान्जा, तिम्रो डान्स बहुत राम्रो सेक्सी डान्स छ क्या तिम्रो।
अब कमेडी गरौँ ल। अब महेन्द्र मामा
यस्तो भिडियो नबनाऊँ भन्दा भन्दा पनि महेन्द्रले बनाउनु भयो। डाइरेक्ट सर्टमा है त, झोला ग्याङ, झोला ग्याङमा है। भान्जालाई लाज लाएर छतमा
किन यति धेरै सिकाइन्छ
छुआ मैंने तेरे दिल को आग लगा दी।
हाल्ने भनेको छु मैले, गाना बजाऊ तिम्रो मोबाइलले।
युट्युबमै हाल्ने नै भान्जा।
या
हिजो रातिदेखि हाम्रो महेन्द्र भाइरल हुन खोजिरहेको। अस्ति तारा खसेको थियो कि नै होइन, हाम्रो के के भएर सोल्टी काण्ड भयो होइन, तिमी त गइहाल्यौ।
अनि हाम्रो कस्तो कस्तो ट्राफिक मामाले समात्नु भयो, अनि त्यही पनि हामी एक कलमा के, एक कलमा, अनि एक कल
अनि त्यो
यस्तै
गरेर भनेको, अनि ठ्याक्क चिन्यो त्यसले। अनि ल ल भाइहरू तपाईँ त जानुहोस्, तपाईँहरू त प्रधानमन्त्रीको लेभलको हुनुहुन्छ गरे, सरी भाइ गरे भन्थ्यो।
ल ल
ल
ल एकचोटि यसमा लङमा हान, लङ गानामा यो झोला ग्याङ बजाएर।
दिदी गइजान, दिदी
दिदी कहीँ जानुभयो?
ऊ यहीँ हुनुहुन्छ। मम्मी जानु त ल।
पारा हेर न पारा, यो मान्छेको पुरा भिडियो बनाउनलाई रेडी। पपिङ हान त ल, पपिङ
पपिङ नहान अहिले,
ल 1 2
पपिङ हान्यो भने फेरि अहिले पुरा हल्लिन्छ क्या। अनि
1 2 3
यो लङमा मात्रै है,
के
झोला ग्याङ कि लङमा मात्रै रे।
ल जाऊ।
ल
के म मात्रै नाच्ने झोला ग्याङमा?
अलि आउँछु त,
होइन एकछिनको लागि कि एकछिन
तिमी पनि आउने एकछिन, टी सर्ट छराउ छराउ टी सर्ट छराउ के, ल तिमी क्याप यस्तो लगाऊ, टी सर्ट छराउ।
आउँछु त म जानु। टी सर्ट कहाँ छ र? नै ल ल होइन
होइन, तिमीलाई स्वाहा के,
अब के हुन्छ र बे?
हेर्न त्यो बन्द गर्नु त एकचोटि।
तिमीलाई स्वाहा के, तिमीलाई स्वाहा यार। मेरे दिलको आग लगा दी। खै कटु तल झरेको।
ए
गाइज हाम्रो आजको कमेडी ब्लग भ्याइयो।
टक्क लगाएर आज हाम्रो समाप्त भइसकेको छ। ओइ मामा यस्तो मजाक नगर्नु है।
के गरे यिनले?
ल बेस्ट अफ लक।
ल गाइज हाम्रो कमेडी आजको चाहिँ एकदम कमेडी ब्लग भयो। सबलाई गुड नाइट। हामी भात खान जान्छौँ। यिनले 10 थाल खान्छन्, भान्जाले 2 थाल खान्छन् है।
ल सुजन
बाई।
तिमीले त खै कति ताल 20 ताल।
मामाले चाहिँ 5 थाल्नुहुन्छ। अनि गाइज